नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। अहिले यति बेला म सुयोग छु र आजको यो बसाइमा चाहिँ मैले तपाईँहरूको बीचमा एउटा सानो जानकारी प्रस्तुत गर्दैछु, जुन जानकारी रहेको छ तपाईँ हामीले धार्मिक कार्य गर्ने क्रममा गर्ने गल्ती, जुन गल्तीको कारण तपाईँ हामीले गरेको कुनै पनि धार्मिक कार्य तथा पितृकार्यबाट चाहिँ मिल्नुपर्ने फल नमिल्ने हुन्छ। त्यस्तो कुन गल्ती गर्नु हुँदैन जुन गल्तीको कारण तपाईँ हामीले गरेको धार्मिक कार्यको फल प्राप्तिमा व्यवधान पैदा गर्छ अथवा तपाईँ हामीले गरेको धार्मिक तथा पितृकार्य जुन हुन्छ त्यो कार्य चाहिँ निष्फल बनाइदिने हुन्छ, अर्थात् फलको प्राप्ति नहुने हुन्छ। त्यसका लागि तपाईँ हामीले केही महत्त्वपूर्ण कुराहरूलाई ध्यानमा राख्नुपर्ने हुन्छ। जुन कुरालाई तपाईँ हामीले ध्यानमा राख्न सक्यौँ यदि भने तपाईँ हामीले गरेको धार्मिक कार्य तथा पितृकार्यबाट तपाईँ हामीलाई पूर्ण रूपमा लाभ मिल्ने हुन्छ। त्यसो त तपाईँ हामीले पितृकार्य गर्दा तिल बिनाको तर्पण दियो यदि भने सो पितृकार्य निष्फल मानिन्छ। विष्णुको पूजा गर्ने सिलसिलामा तुलसी र पुरुष सूक्तको प्रयोग गरिएन भने तपाईँ हामीलाई हामीले गरेको पूजा अर्चनाबाट फलको प्राप्ति हुँदैन। त्यसैगरी बेलपत्र र जलधारा बिनाको शिवको पूजा फलदायी हुँदैन। शिवको पूजा अर्चना गर्ने क्रममा बेलपत्र र जलधारा अनिवार्य अर्पण गर्नुपर्ने हुन्छ। मिठाई र दान दक्षिणा बिना ब्राह्मण भोजन निष्फल मानिन्छ। दुबो र मोदक बिनाको गणेशको पूजाले कुनै पनि प्रकृतिको फल दिँदैन। रातो फूल र अर्घ बिनाको सूर्य पूजा अनर्थ सिद्ध हुन्छ, कुनै पनि फल प्राप्त हुँदैन। कुश र तिल बिनाको ब्राह्मणलाई सन्ध्याबाट कुनै पनि फलको प्राप्ति हुँदैन। त्यसैले आदरणीय दर्शकवृन्द, जुन तपाईँ हामीले के गर्यौँ भने हामीलाई फल प्राप्ति हुँदैन त भन्ने कुरा जानेर बुझेर आफ्नो धार्मिक क्रियाकलापमा तथा पितृकार्यमा यी कुराहरूको हेक्का राखेर धार्मिक कार्य तथा पितृकार्यमा सहभागी भएको खण्डमा तपाईँ हामीलाई हामीले गरेको धार्मिक कार्य एवं पितृकार्यबाट पूर्ण रूपेण लाभ मिल्छ भन्ने कुरा शास्त्रमा उल्लेख गरेको छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले प्रस्तुत गरेको जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। यदि मैले दिएको जानकारी तपाईँका लागि तपाईँलाई मन परेको खण्डमा आशा छ तपाईँले लाइक गर्नुहुनेछ। यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भन्ने अनुरोध गर्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।